स्कटल्यान्ड भ्रमणबाट नेपाली क्रिकेटले फेरि एकपटक प्रशंसा बटुलेको छ। आईसीसी विश्वकप लिग 2 का 4 मध्ये 3 खेलमा जित र T20 cricket श्रृङ्खलामा दोस्रो स्थानलाई स्कटल्यान्ड भ्रमण आशा गरे भन्दा उपलब्धिपूर्ण भएको छ। नेपालका रोमाञ्चक खेलले विश्वमा नेपाली क्रिकेटको चर्चा चुलिएको छ। नेदरल्यान्ड्स विरुद्ध रोमाञ्चक खेल 3 सुपर ओभरमा पराजित भए पनि नेपालले कम योगफलको खेलमा भने स्कटल्यान्डलाई पराजित गर्यो। नेपालले स्कटल्यान्ड भ्रमणमा महत्त्वपूर्ण जित हासिल गर्यो, जितिसकेको खेल गुमायो। नेपालका सबै खेलले क्रिकेट प्रेमीहरूको मुटुको धड्कन नै बढायो। नेपालका खेलहरूप्रति प्रमुख प्रशिक्षक स्टुअर्टले समेत आश्चर्य व्यक्त गरेका छन्। 97 रन पछ्याउने क्रममा 5 विकेट गुमाउन ललाई स्वीकार्य छैन। खेल हेरिरहेकाहरूको ढुकढुकी अवश्य पनि बढेको भन्दै लले नतिजा पक्षमा भएकोमा खुसी व्यक्त गरे। स्कटल्यान्ड जानु अघि यो भ्रमण चुनौतीपूर्ण हुने आकलन गलत साबित गर्दै नेपालले विदेशी भूमिमा गरेको सुन्दर प्रदर्शन विश्वका क्रिकेट प्रेमीको मन जित्ने खालकै रह्यो। यसबाट नेपाली खेलाडी परिपक्व हुँदै गएको देखिन्छ। भ्रमण अघि 50-60 जनाको क्याम्प राखेर अन्तिम टिम बनाएको र बेलायतमा 10 दिनको तालिमले पनि खेलाडी निखारेका हुन्। भारतका पूर्व क्रिकेटर तथा कमेन्टेटर आकाश चोपडाले T20I को इतिहासमै पहिलो पटक भएको 3 सुपर ओभरको खेलपछि नेपाली टिमबारे आफ्नै युट्युब च्यानलमा चर्चा गरेका छन्। उनले नेपाली समर्थक विश्वको जुनसुकै कुनामा भए पनि टिमलाई समर्थन गर्न पुग्ने गरेको उल्लेख गरेका छन्। उनी भन्छन्, नेपाली समर्थकले मैदान भरिदिन्छन्, चन्द्रमा वा मङ्गल ग्रहमा खेले पनि नेपाली समर्थक पुग्छन्। कसरी पुग्छन् थाहा छैन, तर समर्थन गर्न पुगिहाल्छन्। सन् 2014 को बङ्गलादेश विश्वकपपछि T20 मान्यता पाएको नेपालले 11 वर्षमा सयौं T20 खेलेको छ। विकेटको कन्डिसन, मौसम र प्रतिद्वन्द्वी हेर्ने हो भने नेपालको यो सबैभन्दा कठिन टुर हो। त्यसमा विश्वकप लिग 2 का दावेदार टोली नेदरल्यान्ड्स र स्कटल्यान्डसँग खेल्नु झनै कठिन थियो। स्कटल्यान्डको निकै चिसो मौसम पनि नेपालको लक्ष्यमा तगारो बन्ने अनुमान गरिएको छ। तर यी सबैलाई चिर्दै नेपालले लिग 2 को 4 मध्ये 3 खेलमा विजयी हात पार्यो। पराजित एक खेलमा स्कटल्यान्ड विरुद्ध 324 रनको लक्ष्य पछ्याएको नेपालले एक दिने क्रिकेटमा अहिलेसम्मकै बढी 321 बनायो र मात्र 2 रनले हार्यो। यसले नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउने अभियानलाई ठूलो टेवा दिएको छ। तर चुनौती अझै बाँकी नै छन्। क्रिकेटको मैदानमा देखिने रोमाञ्चकताले दर्शकलाई जति उत्साहित बनाउँछ, मैदानमा त्यत्तिकै सङ्घर्ष पनि हुन्छ। अहिले नेपाली टिम मैदान बाहिरको सङ्घर्षलाई पार गर्दै मैदानको रोमाञ्चकतामा केन्द्रित भएको जस्तो लाग्छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।